नयाँ कर्णालीको कार्यक्रम नयाँ पुस्ताबाट मानबहादुर कुँवरको नमस्कार। आज हामी राजनीतिमा नयाँ पुस्ताको कुराकानी गर्न गइरहेका छौँ। जुम्लामा जन्मेर 14 वर्षको उमेरदेखि राजनीतिमा सक्रिय अखिल समाजवादीका केन्द्रीय सदस्य रमेश विक्रान्त सिंह आज हाम्रो कार्यक्रम नयाँ पुस्तामा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार। यो नयाँ कर्णाली लगायत सम्पूर्ण यो विचारहरू, यो इन्टरभ्यूहरू हेर्ने सम्पूर्ण नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ मानबहादुरजीलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। होइन,
तपाईँ 14 वर्षको उमेरदेखि राजनीतिमा सक्रिय हुनुहुन्छ। त्यति कलिलो उमेरबाट तपाईँले राजनीतिमा के देखेर होमिनुभयो, तपाईँको गन्तव्य के सोचेर चाहिँ राजनीतिमा आउनुभयो, यसैबाट सुरुवात गरेँ मैले।
तपाईँलाई यो प्रश्नको लागि सर्वप्रथम धन्यवाद। यो राजनीतिमा अहिले नयाँ पुस्ता जुन म किन लागेँ भन्ने कुरामा, जस्तै समाजमा तमाम किसिमका अन्याय अत्याचारहरू, व्यतिथि विकृतिहरू र पुराना पुस्ताबाट भएको निराशाहरूलाई आशामा बदल्नको लागि र समाजलाई रूपान्तरण गरेर पछिल्लो पुस्ताहरूलाई हामीले केही नयाँ क्रान्ति गरेर समग्र तरिकाले समाज सुधारको लागि म राजनीतिमा होमिएको हो। यो समाजको, यो देशको र यो वर्गको एउटा वर्गीय मुक्तिको लागि, यो क्षेत्रीय मुक्तिको लागि चाहिँ म चाहिँ यो राजनीतिमा लागेको कुरा क्लियर नै छ। म लामो समयदेखि 14 वर्षदेखि लागिरहेको छु, त्योभन्दा अगाडिदेखि पनि लागिरहेको हो। मेरो अब त्यो जन्मिँदादेखि नै एउटा फ्यामिली नै परिवार यो लागिरहेको, परिवर्तनको लागि लागिरहेको कारणले म पनि त्यसमा चाहिँ लागेँ।
पुरानासँग अनुभव छ तर ऊर्जा हुँदैन, नयाँसँग ऊर्जा हुन्छ तर अनुभव हुँदैन। अर्को एउटा बेमेलको स्थिति के छ भने, जस्तो पुरानो पुस्ताले नयाँ पुस्तालाई अपरिपक्व ठान्छन्, तपाईँहरू जस्तो नयाँ पुस्ताले पुरानो पुस्तालाई आउटडेटेड मान्नुहुन्छ। यो बिचमा नयाँ पुस्तालाई पुरानो पुस्ताले कसरी लिएको पाउनुभयो तपाईँको पार्टीभित्र?
होइन, समस्त तरिकाले यो महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले। जस्तै जुन पुरानो पुस्तासँग अनुभव हुन्छ, ऊर्जा हुँदैन, नयाँ पुस्तासँग एउटा जोस, जाँगर, क्रान्तिकारीपन, विद्रोहीपन, होइन, परिवर्तन गर्ने नयाँ सोच र विचार हुन्छ। यो कुरामा के हुन्छ भनेपछि पुरानो पुस्ताबाट निश्चय नै अनुभव लिनुपर्छ, इतिहासबाट हामीले निश्चय सिक्नुपर्छ र नयाँ हामीले खोज अनुसन्धान गरेर नयाँ तरिकाले कसरी अगाडि बढ्नुपर्छ, त्यो पुरानो पुस्ताहरूको सुझाव सल्लाह, तिनीहरूको गाइडलाइन, उनीहरूले देखाएको बाटोलाई नयाँ तरिकाको उनीहरूका राम्रा पक्षहरू, सकारात्मक पक्षहरूलाई हामीले लिएर होइन अगाडि बढ्ने कुरामा हामी लाग्नुपर्छ र यो हाम्रो पुस्ता लाग्नुपर्छ भन्ने कुरा क्लियर नै छ। होइन, भोलिको पुस्ता पनि लाग्नुपर्छ र यो नयाँ पुस्तालाई एउटा नेतृत्व दिने कुरा, नयाँ पुस्तालाई प्रेरणा दिने कुरा, नयाँ पुस्तालाई अब वैचारिक तरिकाले हरेक तरिकाले यदि गर्छ भनेपछि समस्त विश्वको इतिहासमा या नेपालको इतिहासमा कम्युनिस्टले गर्छ। कम्युनिस्टहरूले हरेक वैचारिक तरिकाले होइन, उनीहरूको हरेक व्यावहारिक तरिकाले, सांस्कृतिक सबै कुराले परिपक्व बनाउनेमा अहिले हाम्रो के भन्छ भने पार्टी अग्रसर छ। अहिले तपाईँहरूले देख्नुभयो हाम्रो जिएस नै होइन, महासचिव विप्लव सिंह नै अहिले के हुनुहुन्छ भने 57 वर्षको हुनुहुन्छ, होइन, महासचिव हुनुहुन्छ। हाम्रा कलिलो तरिकाले 27-28 वर्षको पनि अहिले केन्द्रीय सदस्यहरू छन्, होइन, अहिले पार्टीको समग्र नेतृत्व सम्हालिरहनु भएको छ। अहिले म कलिलो उमेरमा अरू जस्तै अरू पार्टीको सन्दर्भमा अरू पार्टीको उसमा भइदिएको भइदिए त के हुन्थ्यो भनेपछि हामीलाई ए गर्नु हुँदैन, निराशा पैदा गर्ने, अब 40 वर्ष पछाडि मात्रै राजनीति गर्नुपर्छ, होइन, परिवर्तनमा लाग्नुपर्छ भन्ने किसिमको एक किसिमको स्किम छ नि, यसलाई हाम्रो पार्टीले ब्रेक गरिदिएको छ, होइन।
मैले एउटा अर्को प्रसङ्ग जोड्न चाहेँ। जस्तो युवा भन्ने बित्तिकै एउटा ऊर्जाको कुरा आउँछ। स्वभावैले युवाहरू विद्रोही स्वभावका हुन्छन्, उनीहरू कसैको भरममा पनि बाँच्दैनन् र कसैको सहारामा पनि बाँच्न रुचाउँदैनन्। तर विद्रोही भइरहँदाखेरि नसा नसामा विद्रोहको भाव झल्किँदा, त्यो रगत बहँदा युवाहरूले संयमता गुमाउँछन् भन्ने छ। अझ तपाईँको पार्टीमा पनि विभिन्न खालका गतिविधि भइरहँदाखेरि संयमता गुमेको भन्ने पनि प्रश्न आउँछ, यसलाई कसरी लिनुहुन्छ?
होइन, यो अफवाह तरिकाको जस्तै विद्रोहीहरूले होइन फैलाएको हल्ला जस्तो लाग्छ कि मलाई। सबैभन्दा संयमता हामीले छ नि अपनाउनु पर्ने हामीले हो। किनभने चाहिँ त हामी यस्तो चरणमा छौँ कि होइन, एउटा खुकुरीको धार जस्तै धारिलो बाटोमा छौँ हामी, एउटा क्रान्तिकारी पेचिलो तरिकाले हामी छ नि नयाँ रुटमा छौँ। त्यो भएको कारणले सबैभन्दा नयाँ पुस्ताले तपाईँले केही न त हुन्छ, उच्छृङ्खल त हुन्छ, यसलाई कन्ट्रोलिङ तरिकाले त्यो यसलाई वैचारिक विचारले चाहिँ गाइडलाइन गर्छ होइन। विचारले के गर्छ भने चाहिँ यसलाई समग्र तरिकाको हल गर्छ कि उसलाई गाइडलाइन गरेर अगाडि लिने कुरा गर्छ।
हजुर,
यदि के भन्छ भने वैचारिक तरिकाले परिपक्व छैन भने, हरेक कुरा त्यो के आफू हिँड्ने यात्राको कुरामा परिपक्व छैन भनेपछि विभिन्न किसिमका सङ्कटहरू, बाधा अडचनहरू, त्यो उच्छृङ्खल हुने कुरा हो। त्यो उच्छृङ्खल भन्ने कुरा स्थायित्व होइन, होइन, समग्र चौतर्फी तरिकाले मिलाएर जानुपर्छ भन्ने नै हो।
संयमता कतिको आवश्यक ठान्नुहुन्छ तपाईँ चाहिँ व्यक्तिगत रूपमा, र तपाईँको पार्टीले संयमतालाई चाहिँ कसरी लिन्छ?
होइन होइन, हरेक परिस्थितिमा मेरो व्यक्तिगत कुरा पनि होइन, समग्र नागरिकमा संयमता हुनुपर्छ।
धैर्यता, संयमता भन्नुहुन्छ।
मान्छेलाई के हुनुपर्छ भने चाहिँ निरन्तरता, लगनशीलता, धैर्यता, अनुशासन अनिवार्य कुरा हो होइन।
तपाईँहरूले अभिव्यक्त गर्ने हरेक क्रियाकलापहरूमा, तपाईँहरूको भनाइहरूमा र तपाईँहरूका चाहिँ सामाजिक सञ्जालमा देखिने गतिविधिहरूमा यो संयमता हामीले प्रष्ट देख्न सक्छौँ अथवा सक्दैनौँ?
समाजका हरेक आधारभूत तलका समस्याहरू के हुन् त्यो नबुझेर, त्यसलाई अनुसन्धान नगरेर, अध्ययन नगरेर होइन, बाहिर तरिकाको जुन कसैको लैलैमा लागेर, कसैको दासत्व स्वीकारेर, कसैको भनाइमा लागेर होइन, पछाडि लागेर त्यो छ। त्यसमा के हुन्छ भनेपछि हामीले अहिलेको टिटफ्याट ट्याट तरिकाले के हुन्छ भने चाहिँ अरूले आइसकेको विषयवस्तुलाई तत्कालै तरिकाको जवाब दिनुपर्ने हुन्छ होइन। एकछिन पछाडि जस्तै अहिले तपाईँ हामी यहाँ छौँ, अहिलेको 5 मिनट पछाडि त विश्व या देशको परिस्थिति फरक भएको देख्छौँ नि त हामीले, त्यो चेन्ज हुन्छ, परिवर्तनशील छ समय। त्यो भएको कारणले त्यो हामीले अब तपाईँको सुझाव चाहिँ मनन योग्य नै छ, हामीले लिने कुरा छ होइन। अब त्यसमा के हुन्छ भने समस्यालाई हल गर्ने कुरामा, त्यो जवाब दिने कुरामा त्यसलाई एउटा सही नै मान्नुपर्छ जस्तो लाग्छ मलाई।
सरकारको नारा छ सुखी नेपाली समृद्ध नेपाल भन्ने, तर यो युवाहरूको सपना बन्न सकिरहेको छैन। यो सरकारको खालि एउटा विज्ञापनको रूपमा मात्रै अघि सारिएको जस्तो हामी पाउँछौँ। युवाहरू अपवाद बाहेक राजनीतिमा खुलेर लागेको अथवा आफ्नो बलबुताले लागेको देखिँदैन। किन विकर्षण देखिन्छ राजनीतिमा युवाहरूको प्रवेश, नयाँ पुस्ताहरू खासै रुचि नराख्नुको कारण के पाउनुहुन्छ तपाईँहरू?
तपाईँले महत्त्वपूर्ण कुरा चाहिँ उठान गर्नुभयो होइन। सुखी नेपाली समृद्ध नेपालको जुन नारा दिने व्यक्तित्वहरू नै हुनुहुन्छ नि, उहाँहरू नै अहिले दुखी जस्तो लाग्छ कि मलाई। यो किन दुखी जस्तो लाग्छ भनेपछि उनीहरू त्यस्तो राज्य व्यवस्थाभित्र हुनुहुन्छ जुन उनीहरूले चाहेर पनि केही नहुने हालत छ कि होइन।
होइन, उहाँहरू त रमाइरहनु भएको छ।
होइन, उहाँहरू रमाइलो
निराश भनेको युवाहरू छ। अहिले जब वैदेशिक रोजगारीमा जाने लाइन देख्नुभयो भने युवाको निराशा त्यहाँ देखिन्छ।
होइन। यस्तो यो निराशा कसरी पैदा भने, यो निराशा भनेको अहिलेको दलाल पुँजीवादी संसदीय व्यवस्थाको उपज हो जस्तो लाग्छ। अझै म के भन्छु भने अहिलेको छाया लोकतान्त्रिक गणतन्त्र भन्छु कि मैले होइन, यसको उपज हो। यसले दिएको छ नि, अहिले यसले देखाएको यसका सिन्डमहरू हुन् होइन, यसले केही दिन सकेन नि त। त्यहीँभित्र पनि अब के हुन्छ भने अघिल्लो दिनमा सरकार एकाको हुन्छ होइन, भोलिपल्ट के हुन्छ सरकार अर्काको हुन्छ। यहाँ मन्त्रीका नामहरू जस्तै अहिलेका पुस्ताहरूले लोकसेवामा नामै कण्ठ गर्ने मन्त्रीहरूका, प्रधानमन्त्रीहरूका नामै कण्ठ गर्ने कुरामा, तिनीहरू याद गर्ने कुरामा पनि त्यो अलमल जस्तो के अघिल्लो दिन एका हुन्छ, भोलिपल्ट अर्का हुन्छ होइन। अहिलेको निराशा बाँड्ने कुरामा, अहिलेको के अरे त्यो नयाँ पुस्तालाई राजनीतिमा हरेक यो निकायमा त्यसलाई के अरे त्यो मिलाएर जाने, तिनीहरूलाई अग्रसर बनाउने कुरामा के छैन, अहिलेको राज्य व्यवस्थाले दिँदैन। अहिलेको राज्य व्यवस्था भनेको मुठीभर शासकहरूको, मुठीभर दलालहरूको, मुठीभर पुँजीपतिहरूको व्यवस्था हो नि त। मुठीभरले के हुन्छ भने चाहिँ तल जनताहरूले रुमेलेर यो के हुन्छ भने खाने व्यवस्था हो नि त होइन। जनताका छोराछोरीहरूलाई के छ भने यो देशमा केही पनि हुँदैन, निराशा बाँड्ने, विदेश जाऊ विदेश जाऊ। अहिले पुरै के भने अहिलेका हेर्नुहोस् 17वटा विश्वविद्यालयमध्ये होइन 1432वटा कलेजहरू छन्। यसमा के छ भने चाहिँ 600 ऊ कलेजहरूमा 100 भन्दा बढी विद्यार्थी छैनन् कि। त्रिभुवन सबैभन्दा नेपालको पुरानो विश्वविद्यालय होइन, त्रिभुवन विश्वविद्यालय अहिले टाइट पल्टीको स्थिति छ। त्यहाँ विद्यालय त्यो यो विश्वविद्यालयमा विद्यार्थीहरू छैनन् होइन। लाइन लाग्ने त्रिभुवन विमानस्थलमा लाइन लाग्ने स्थिति त अहिलेको राज्य व्यवस्थाले गरे हो नि त। अहिलेको नयाँ पुस्ताले त्यो भएर यो अग्रसरको लागि, यो व्यवस्था परिवर्तनको लागि, भोलि बिहान यही देशमा केही गर्नुको लागि, यही देशमा रोजगार पाउनुको लागि, यही देशमा शिक्षा स्वास्थ्य आफ्नो अधिकारहरूको अधिकारहरू पाउनुको लागि त नयाँ पुस्ता विदेशमा गएर मोबाइलका स्क्रिनहरूमा हेर्ने होइन कि अब नेपालमा आएर एक फेरि यिनीहरूको जुन तरिकाको पुरानो पुस्ताको असफल भइरह नि त, यिनीहरूलाई हामीले नयाँ तरिकाले के हुन्छ भने चाहिँ अगाडि लिनुपर्ने देखिन्छ क्या।
यो वितृष्णा देखिनुमा सरकार र नेतृत्वको हात पक्कै पनि छ, तर जस्तो तपाईँहरू भनेको त युवाहरूको नयाँ पुस्ताको रोल मोडल हो। जसरी तपाईँहरू राजनीतिमा लागिरहनु भएको छ, युवाहरूलाई आकर्षित गर्न नसक्नु, उनीहरूलाई राजनीतिक क्षेत्रमा ल्याउन नसक्नु तपाईँहरूको पनि त केही भूमिकामा कमजोरी देखियो कि भन्ने हो?
होइन, यस्तो हामीले भनेको छ। एक फेरि मैले त भन्छु मेरो व्यक्तिगत तरिकाको पनि आह्वान छ क्या, यो जुम्लाको, यो कर्णालीको, यो नेपालको युवाहरूलाई के अपिल छ भनेपछि एक फेरि 5-10 वर्ष हामी भोकै बसे पनि यो देशमा बसौँ न होइन। अहिलेको निराशा, अहिलेको असफल यो राज्य व्यवस्था, अहिलेको राजनीति वितृष्णा छ नि, यसलाई के हुन्छ भने चेन्ज गर्नुको लागि अब युवाले नसोचे कसले सोच्ने होइन। अघिल्लो पुस्ता त म त के भन्छु भने अघिल्लो पुस्ताले त यहाँसम्म तिनीहरूलाई म केही हदसम्म धन्यवाद भन्न सक्छु कि उनीहरू सफल पुस्ता हुन्। किन उनीहरूले राणा शासन हटाए, उनीहरूले पञ्चायत हटाए, उनीहरूले जनयुद्धको पुरै जगमा 62-63 को आन्दोलनमा निरङ्कुश राजतन्त्र हटाए होइन। त्यो निरङ्कुश राजतन्त्र सहितको संसदीय व्यवस्थाको अहिले छ नि त, अहिले चलिरहेको संसदीय व्यवस्था छ नि, यसलाई हटाउनको लागि नेपालमा आफ्नै विशेषता सहितको होइन, नेपाली विशेषता सहितको एउटा समाजवाद, जुन समाजवादमा नेपालका हरेक आधारभूत आफ्नै संस्कृति होइन, आफ्नै रीतिरिवाज, आफ्नै माटो सुहाउँदो यहाँको समाजवाद होइन। यो अहिलेको नेपालीमा पुरै मङ्गल ग्रहमा यात्रा गर्ने समाजवाद चाहिएको होइन नि त। अहिले हामीलाई बिहान के खाउँ बेलुका के खाउँ भन्ने नागरिकले, जनतालाई होइन, ऊ खानाको लागि के समाजवाद चाहियो नि त। शिक्षा नपाएकोले, नपढेकोलाई शिक्षा पाउनुको लागि समाजवाद चाहियो नि त। स्वास्थ्य नपाएर मर्नेहरू, अकालमा ज्यान गुमाउनेहरूलाई स्वास्थ्यको उपचार चाहियो नि त। रोजगार नपाएकोलाई रोजगार पायो। त्यस्तो किसिमको समग्र तरिकाको के भन्छ समाजवाद त्यो ल्याउनको लागि अबको नयाँ पुस्ता एक फेरि हाम्रो पुस्ता यसलाई परिवर्तन गर्नेमा हामी लाग्ने कि नलाग्ने, हामी सफल हुने कि नसक्ने भन्ने कुरा छ के।
जस्तो नेपालको इतिहासलाई फर्केर हेर्दा, युवाको भूमिकालाई निहाल्दाखेरि विभिन्न प्रकारका आन्दोलनहरू, विभिन्न प्रकारका व्यवस्थाहरू बदल्नको लागि युवाहरूको भूमिका के छ भन्ने कुरा त्यो इतिहासले प्रष्ट बोलेको छ र इतिहास आफैमा साँची छ। तर जब नेतृत्व गर्ने ठाउँसम्म युवा पुग्ने बेला हुन्छ, त्यति बेला युवाहरूले, नयाँ पुस्ताहरूले हस्तक्षेपकारी कदम लिन सकेको देखिँदैन। यसलाई कसरी लिनुहुन्छ तपाईँ?
नेपालमा यो कस्तो छ भने चाहिँ स्कुलिङ, अघि मैले पनि भने, जुन अहिले राजनीतिमा अग्रसरहरू हुनुहुन्छ नि, उनीहरूको फ्यामिली परिवार, तिनीहरूले कस्तो किसिमको भरम फैलाएको छन् भनेपछि परिपक्व भएपछि, 40 कटेपछि होइन, घरभरि रुपियाँ भएपछि, ब्याङ्क ब्यालेन्स भएपछि होइन, परिवारहरू पुरै तरिकाले होइन, परिवारमा सबै तरिकाका समस्याहरू समाधान भएपछि मात्रै राजनीतिमा लाग्नुपर्छ भन्ने किसिमको जनताका छोराछोरीहरूलाई भरम फैलाएन कि। किन भनेपछि उनीहरूले गरेका भ्रष्टाचारहरूले, उनीहरूले गरेका के भन्छ कमिसनहरू, उनीहरूले गरेका के भन्छ नराम्रा क्रियाकलापहरू, उनीहरूले गरेको लुटको स्वर्ग जुन स्वर्ग छ नि, उनीहरूलाई ध्वस्त गर्छन् होइन। युवाहरू पुरै विद्रोही हुन्छन्, परिवर्तन चाहन्छन् भन्ने तरिकाले के गरेछ, के हुन्छन् भने तिनीहरूलाई त्यस्तो किसिमको स्कुलिङ छ। यसलाई हामीले ब्रेक गर्नुपर्छ कि। हामीले के गर्नुपर्छ भने अब गर्ने भनेको युवा हो। युवा भनेको बिहान उदाउने सूर्य हो नि त। बिहान उदाउने सूर्यको सबैले आश गर्छ नि होइन। अघिल्लो पुस्ताले जहाँसम्म ल्याए ठिक छ, त्यसबाट हामीले पनि पाठ सिकौँ। तर अघिल्लो पुस्तालाई धारे लगाएर गाली गरेर पुरै तथनाम तरिकाका होइन गाली गरेर हुने आलो छैन नि त। अब उनीहरूले जहाँसम्म ल्याए ठिक छ, यो चाहिँ अगाडि बढाउने कुरामा होइन, यसलाई अगाडि के भन्छ रूपान्तरण गर्ने कुरामा, आमूल परिवर्तन गर्ने कुरामा अब भनेको हाम्रो पुस्ता होइन, हाम्रो पुस्ता एक फेरि उथल पुथल ल्याउनको लागि, हाम्रो पुस्ता एउटा राष्ट्रिय स्वाधीनताको पक्षमा, जनताको जनजीविकाको पक्षमा होइन, एक फेरि नेपाललाई नेपाल बनाउनको लागि होइन, नेपालमा विश्वको अधिकांश देशहरूमा नेपाललाई पनि एउटा उच्च तरिकाले परिपक्व आत्मनिर्भर तरिकाको देश बनाउनुको लागि अबको नयाँ पुस्ता लाग्नुपर्नेछ, बुझ्नुपर्नेछ। अहिलेको नयाँ पुस्ताले केही बुझेको छ, अहिले सूचना प्रविधि हरेक तरिकाले बुझेको छ नि त। तर के छ भने चाहिँ विदेशीहरूको भूमिमा गएर त्यहीँ होइन आफ्नो रोजीरोटीको लागि त्यहाँ बसेर तथनाम तरिकाले सामाजिक सञ्जालमा गाली गर्ने होइन, सामाजिक सञ्जालमा कहिले पुरै तरिकाले स्टन्टबाजी तरिकाको गर्ने मान्छेहरूलाई यही नै ठिक हुन् कि भन्ने तरिकाको त्यो छ, त्यो भ्रम हो। हाम्रो जुन नेपालमा स्थायित्व तरिकाको राजनीति छैन, स्थायित्व तरिकाको व्यवस्था छैन, स्थायित्व तरिकाको व्यवस्था ल्याउनको लागि अबको नयाँ पुस्ताले पक्कै पनि एक फेरि सोच्नुपर्ने बेला आएको छ।
हजुर,
यो उपयुक्त समय हो जस्तो लाग्छ मलाई।
युवा भनेको राष्ट्रको पुँजी हो। युवामा जति देशले लगानी गर्छ प्रतिफल त्यति नै पाउने हो। तर युवाहरू अहिले रुमलिएको अवस्था, निराशामा भएको अवस्था छ। अब हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। नयाँ पुस्ताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ जुम्लाबाट राजनीतिक क्षेत्रमा एउटा रोल मोडलको रूपमा, युवाहरूको रोल मोडलको रूपमा उपस्थित भइरहँदाखेरि नयाँ पुस्ताहरूलाई तपाईँ चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
म नयाँ पुस्ताको अहिले हाम्रो पुस्तालाई के भन्न चाहन्छु भने जस्तै जुम्लामा या कर्णालीमा हरेक अहिलेको हाम्रो नयाँ पुस्तामा लागु औषध दुर्व्यसनीमा फसिरहेको स्थिति छ होइन। कुनै पुरै तरिकाको त्यहाँभित्रका शासकहरूको पुरै होइन त्यहाँ उपयोक्ता समिति बनेर कुनै साना साना योजना टुक्रे योजना हालेर होइन तिनीहरूकै पुरै झोला झ्याम्टीहरू बोकेर उनीहरूकै गुणगान गाएको स्थिति छ होइन। जस्तै राज्यले त अहिले पनि जुम्लालाई, हाम्रो जुम्लालाई छ नि 1846बाट पछाडि त हामीलाई कर्णालीले हेर्ने दृष्टिकोण चाहिँ फरक छ नि होइन। हामीलाई सौतेली व्यवहार गरिरह नि यो राज्यले, काठमाडौँले कर्णालीले हेर्ने अझै पनि जुम्लाले हेर्ने फरक छ नि त। म जुम्लाको त्यो उसलाई युवाहरूलाई, जुम्लाको नयाँ पुस्तालाई म के आग्रह गर्न चाहन्छु भनेपछि समग्र तरिकाको नेपालको युवाहरूलाई पछिल्लो पुस्ताले के आग्रह गर्न सक्छ भनेपछि अबको भनेको देश, अबको भविष्य भनेको तपाईँ हाम्रो, तपाईँ हामीले अब समग्र तरिकाको आफ्नो अधिकारको लागि, एक फेरि जुम्ली जनताको अधिकारको लागि, जुम्लाका पुरै समस्यालाई समाधान गर्नको लागि, कर्णालीका समस्यालाई समाधान गर्नको लागि कुनै पनि नेताको, कुनै पनि पार्टीको होइन त्यो असत्य भ्रम पुरै भरम फैलाएको छ नि, जुन हावा फैलाएको छ नि बतासे तरिकाको, त्यो होइन। अब सचेत तरिकाको अध्ययन अनुसन्धान गरेर के गर्नुपर्छ भनेपछि आफ्नो अधिकारको लागि आफ्नो जिल्ला, आफ्नो समाज, आफ्नो गाउँ, आफ्नो भेष, आफ्नो देशलाई एक फेरि छातीमा राखेर, आफ्नो जिम्मेवार आफ्नो काँधमा राखेर, देश र जनतालाई काँधमा राखेर निश्चित तरिकाले तपाईँहरू हामी फरक पार्टी कुनै सङ्गठन हरेक नभनौँ, एक फेरि जुम्लाको लागि लडौँ न, एक फेरि कर्णालीको लागि लडौँ न, एक फेरि नेपालको लागि लडौँ न। पक्कै पनि अहिलेको यो व्यवस्था, अहिलेको वर्तमान व्यवस्था जुन संसदीय व्यवस्थालाई बदल्नको लागि तपाईँहरू सम्पूर्णलाई के हुन्छ भने म आग्रह गर्न चाहन्छु, तपाईँहरू कुनै पनि कुलतमा होइन लागु औषधमा भुल्ने होइन। अबको हाम्रो पुस्ता भनेको यो व्यवस्था, अहिलेको असफल व्यवस्थालाई परिवर्तन गरेर जुन स्थायित्व तरिकाको आफ्नै मौलिकताको तरिकाको एउटा व्यवस्था होइन, समाजवादी व्यवस्था जुन हामीले वैज्ञानिक समाजवादी व्यवस्था भन्छौँ होइन, त्यसमा त्यो प्राप्त गर्नको लागि हामी चाहिँ के हुन्छ भने अबको नयाँ पुस्तालाई लाग्नको लागि म अपिल गर्न चाहन्छु।
हस्
म आफै पनि लाग्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हस्, हुन्छ। यहाँलाई हाम्रो नयाँ कर्णालीको यो नयाँ पुस्ता कार्यक्रममा समय र विचारको लागि नयाँ कर्णालीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो कार्यक्रममा तपाईँहरूले मलाई आफ्नो विचारहरू राख्ने मौका दिनुभयो। यो नयाँ कर्णाली लगायत सम्पूर्ण समस्त तरिकाको मानबहादुरजी लगायत समस्त परिवारलाई म चाहिँ मेरो सङ्गठन अखिल समाजवादीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।